भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ खुल्ने मिति तय भइसकेको छ र आज म यस भिडियोमा सानिमा जेनरल इन्सुरेन्स कम्पनीको बारेमा र सानिमा जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन कहिले हुनेछ र यो आइपिओ के कस्तो रहेको छ, यसको वित्तीय विश्लेषण सहित कति किता आवेदन दिँदाखेरि उचित हुन्छ भन्ने बारे यो भिडियो बनाएको छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओको लागि हामी लामो समयदेखि प्रतीक्षा गरिरहेको थियौँ र अब सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ खुल्ने भएको छ र सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडले यही असोज 21 देखि आइपिओ खोल्न गइरहेको छ र यो आइपिओ जम्मा 30 लाख किताको हुनेछ र यो जम्मा 30 करोड रुपियाँको आइपिओ हो र यसको ओपनिङ डेट रहेको छ असोज 21 र क्लोजिङ डेट रहेको छ असोज 25 2077। र यदि छिट्टोमा असोज 25 2077 मा यो क्लोज भएन र यो फुल्ली सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ कार्तिक 6 2077 सम्म। तर अहिलेसम्मको रिसेन्ट ट्रेन्ड हेर्ने हो भने इन्सुरेन्सको आइपिओ खोलिसकेपछि यो अवस्था आउँदैन। तसर्थ यो असोज 25 मा फुल्ली सब्सक्राइब नभइकन यसको म्याद थपिन्छ भन्ने सम्भावना एकदमै न्यून रहेर गएको छ। त्यसैगरी जम्मा 30 लाख किता मध्ये 4% सेयर अर्थात् 1,20,000 किता संस्थाको कर्मचारीहरूको लागि सुरक्षित गरेर राखिएको छ भने 5% सेयर सामूहिक कोषको लागि सुरक्षित गरेर राखिएको छ, जम्मा 1,50,000 किता। त्यसैगरी 30 लाख किता मध्ये रिमेनिङ 27,30,000 किता सर्वसाधारणको लागि खोलिएको हो र यसमा सर्वसाधारण व्यक्तिहरूले एप्लाई गर्न सक्नुहुन्छ। र यो सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड नियुक्त भएको छ। सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ र आइपिओ पश्चात यो 30 लाख किता बिक्री भइसकेपछि जम्मा 30 करोड रुपियाँ संस्थाले आर्जन गर्नेछ र संस्थाको चुक्ता पुँजी 1 अर्ब रुपियाँ पुग्नेछ। र प्रमोटर र पब्लिकको सेयरको रेसियो 70:30 हुनेछ। 70 प्रमोटर्सको, 30 पब्लिकको। सानिमा जेनरल इन्सुरेन्स कम्पनीको नाफा 53.41% वृद्धि भएर जम्मा 5.56 करोड रुपियाँ आर्जन गरेको छ चौथो क्वार्टर आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार। र सिआरएनएल नेपालले यसलाई केयर एनपिबिबी प्लस रेटिङ प्रदान गरेको छ। यसको अर्थ भनेको moderate risk of default regarding timely services of financial obligation मानिन्छ। अब यो सानिमा जेनरल इन्सुरेन्स कम्पनीको संक्षिप्त विवरण हेरौँ। सानिमा जेनरल इन्सुरेन्स कम्पनी एउटा निर्जीवन बिमा कम्पनी हो र यो कम्पनीले जुलाई 11 2018 देखि आफ्नो कार्य सञ्चालनमा ल्याएको हो र कम्पनीले विभिन्न इन्सुरेन्स कभर गरिरहेको छ बिजनेसहरूको लागि र इन्डिभिजुअल्सहरूको लागि र धेरै जसो इन्सुरेन्स प्रडक्टहरू रहेको छ सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको, जस्तै कि फायरको, मरिनको, मोटर, इन्जिनियरिङ र कृषिको र अन्य मिसेलेनियसहरू। र यो सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड सानिमा ग्रुपबाट प्रमोट गरिएको हो र सानिमा ग्रुप नन रेसिडेन्ट नेप्लिजको ग्रुप हो। सानिमा ग्रुपको विभिन्न क्षेत्रहरूमा लगानी रहेको छ, जस्तै कि वाणिज्य ब्याङ्कमा, जीवन बिमा कम्पनीमा, मर्चेन्ट ब्याङ्कमा र हाइड्रो पावर कम्पनीजहरूमा। सानिमा जेनरल इन्सुरेन्स कम्पनीको जम्मा 18वटा शाखा रहेको छ केन्द्र कार्यालय सहित, साथै 10वटा सहशाखा रहेको छ जहाँ जहाँ चाहिँ 93वटा कर्मचारीहरूले सपोर्ट गरिरहेको छ भने जम्मा 208वटा इन्सुरेन्स एजेन्ट छ। यो मिड जनवरी 2020 सम्मको डाटा हो। एसेट बेसको कुरा गर्दाखेरि सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको जम्मा 877 मिलियन रहेको छ जुलाई 16 2019 सम्म र यो 20.65%ले वृद्धि भएर गएको छ आर्थिक वर्ष 2018 को कम्पेरिजनमा। र यो आइपिओमा न्यूनतम 10 कितादेखि 1000 किता अधिकतमसम्म एप्लाई गर्न सक्नुहुन्छ। तर यो सानिमा जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा कति किता आवेदन दिने त्यो एउटा प्रश्न आउन सक्छ र हामीले मोटामोटी एजुम्सन्स यहाँ गरेका छौँ। यो कम्पनीले 30 लाख किता आइपिओ खोलेको छ र पास्ट डाटा हेर्ने हो भने इन्सुरेन्स कम्पनीको आइपिओमा 6 लाखदेखि 7 लाख अथवा सोभन्दा धेरै नै आवेदन पर्ने भएको छ। र रिसेन्ट डाटा हेर्नु हो भने जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा पनि 7 लाख एप्लिकेन्ट्सहरूले एप्लाई गरेका थिए र यसको मोटामोटी 6 लाख मात्र आवेदकहरूले एप्लाई गर्ने हो भने र 6 लाखले न्यूनतम 10 किता र सोभन्दा धेरै एप्लाई गरेको अवस्थामा यदि लोटरी मार्फतै एलोटमेन्ट गरियो भने पनि जम्मा 3 लाख व्यक्तिहरूले मात्र 10 किता यो आइपिओ पाउने देखिन्छ, त्यो पनि लोटरी मार्फत। र यदि 6 लाखभन्दा धेरै व्यक्तिहरूले यो आइपिओमा एप्लाई गरेको अवस्थामा यो 50%बाट झरेर 45 अथवा 40% पनि जान सक्ने अवस्था त्यत्तिकै रहेको छ। तसर्थ यो आइपिओमा न्यूनतम 10 किता आवेदन दिँदाखेरि उचित हुन्छ। यद्यपि योभन्दा धेरै एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यसैगरी यो संस्थाको नेटवर्थ सम्बन्धी विवरण हेरौँ। यो आर्थिक वर्ष 2076-77 को अपरिष्कृत डाटा हो। यो विवरण म हजारमा भन्न गइरहेको छु र म यहाँ जति भन्छु त्यसलाई थाउजन्डले गुणा गर्नुपर्ने हुन्छ। चुक्ता पुँजी 70 लाख अर्थात् हजारले गुणा गर्नुभयो भने 70 करोड हुन आउँछ। जगेडा तथा कोषहरू 44,731। त्यसै गरी कुल नेटवर्थ 7,44,731, सेयर सङ्ख्या हजारमा 7,000, प्रति सेयर नेटवर्थ रुमा 106.39, प्रति सेयर चुक्ता पुँजी 100, नेटवर्थ औसत प्रतिफल 2.50 डाटा रहेको छ। आर्थिक वर्ष 2077-78 को लागि चुक्ता पुँजी 70 लाख, जगेडा तथा कोषहरू 90,105, सेयर सङ्ख्या 10,000, प्रति सेयर चुक्ता पुँजी 100, नेटवर्थमा औसत प्रतिफल 4.16। त्यसै गरी आर्थिक वर्ष 78-79 को लागि चुक्ता पुँजी 10 लाख, जगेडा तथा कोषहरू 1,68,462, सेयर सङ्ख्या हजारमा 10,000, कुल नेटवर्थ 11,68,462, प्रति सेयर नेटवर्थ रु 116.85, प्रति सेयर चुक्ता पुँजी 100, नेटवर्थमा औसत प्रतिफल 6.71। त्यसै गरी आर्थिक वर्ष 2079-80 प्रक्षेपित डाटा हेर्नु भने चुक्ता पुँजी 10 लाख, जगेडा तथा कोषहरू 3,26,696, कुल नेटवर्थ 13,26,696, प्रति सेयर नेटवर्थ रुमा 132.67, प्रति सेयर चुक्ता पुँजी 100, नेटवर्थमा औसत प्रतिफल प्रतिशतमा 11.93। विगतको 3 वर्षको नेटवर्थमा भएको औसत प्रतिफल 2.99 रहेको छ भने निष्कासन पूर्व प्रति सेयर आम्दानी इपिएस कायम राख्न आवश्यक न्यूनतम प्रतिफल 2.90 रहेको छ। आगामी 3 वर्ष तथा विगत वर्षको नेटवर्थ सम्बन्धी विवरणमा प्रति सेयर आम्दानी रु आर्थिक वर्ष 2074-75 मा 5.59 थियो, आर्थिक वर्ष 75-76 मा 0.74 र यो वास्तविक डाटा हो। त्यसैगरी अपरिष्कृत डाटा 76-77 आर्थिक वर्षको लागि प्रति सेयर आम्दानी 2.66 र प्रति सेयर नेटवर्थ 106.39। त्यसैगरी आर्थिक वर्ष 2077-78 प्रक्षेपित डाटा प्रति सेयर आम्दानी 4.54, प्रति सेयर नेटवर्थ 109.1। त्यसैगरी आर्थिक वर्ष 2078-79 को लागि प्रति सेयर आम्दानी रु 7.84, प्रति सेयर नेटवर्थ 116.85। त्यसैगरी आर्थिक वर्ष 2079-80 को लागि प्रति सेयर आम्दानी 15.82, प्रति सेयर नेटवर्थ 132.67। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको हो र यसको प्रधान कार्यालय कमलादी काठमाडौँमा रहेको छ। र यो कम्पनीको पुँजी संरचना सम्बन्धी विवरण निम्न प्रकार रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब 50 करोड रहेको छ, जसलाई प्रति सेयर रु 100 का दरले जम्मा 1 करोड 50 लाख किता साधारण सेयरमा विभाजन गरिएको छ। जारी पुँजी, यो कम्पनीको जारी पुँजी रु 1 अर्ब रहेको छ, जसलाई प्रति सेयर 100 को दरले जम्मा 1 करोड किता साधारण सेयरमा विभाजन गरिएको छ। र चुक्ता पुँजी, हाल यस कम्पनीको चुक्ता पुँजी 70 करोड रहेको छ। र यो विवरण पत्र मार्फत निष्कासन गरिने साधारण सेयरको बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब पुग्नेछ। कम्पनीको अध्यक्षमा खेमराज लामिछाने हुनुहुन्छ भने प्रमुख कार्यकारी अधिकृतमा सुदुम्न प्रसाद उपाध्याय हुनुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।